Hello, welcome to my YouTube channel. This is me, Amrita Magar.
अनि it's me, Surin Rai.
अनि यो हामीले लिएर आएको छौँ आज चाहिँ रेसिपी हाम्रो चाहिँ पानीपुरी चटपटेको छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी सुरु गर्दैछौँ। Okay, let's go. First bite.
Wait.
खान सकिन्छ?
सकिन्छ नि। First bite.
First bite खाइए। आफै बनाएको।
होममेड।
मिठै भएछ।
डेलिसियस छ। मिठो छ। अब पानीपुरी चाहिँ कस्तो बनेछ हेर्नु पर्यो। हातले लगायो ल। अब फर्स्ट बाइट पानीपुरी। मिठो। चाख त।
मसला मात्रै होइन पिरो।
खै। उसको त यति छ त, मेरो त यत्रो छ त।
म गमका गम खाँदैछु नि त।
मेरोमा धेरै थियो कि क्या हो? च्यालेन्ज गर्नु भनेको कति पिरो हौ। के के देखिरहेको। अघि पानीपुरी मिठो लाग्दैछ, ए, चटपटे। अब पानीपुरी मिठो लाग्नु थाल्यो। वाउ, के को पिरो नि यस्तो।
खोर्सानी।
क्यामेरामा चाहिँ म आँसु आँसु भएको देखेको छैन होला कि।
तर भइरहेको छ होइन।
तर म आँसु आँसु भएर खाँदैछु। यति चाहिँ।
गाइस, मलाई चाहिँ एउटा पानीपुरी खानु मजाले चपाएर खानुपर्छ। त्यो मान्छे कम्पिटिसन गर्दा कसरी गमका गम पानीपुरी खान्छ।
तर अब आफूले यस्तो गर्नु त नसकिँदो रहेछ हौ।
है, अलिक धेरै खान्छु भन्दै थिएँ।
म कति छिटो छिटो खाँदैथेँ। अब चाहिँ यसमा नुन चर्को हुँदै गयो, थाहा भयो।
अघि त थिएन नि त नुन चर्को भएको। अघि चाहिँ एक्साइटमेन्टले सीमा मुकबाङ भन्दा पनि यो चाहिँ गफ भयो। यो पो मिठो भइरहेको अहिले त। किन? यति मिठो लागेको हो। मुकबाङरहरूले चाहिँ नि पेट अगाइसकेको हुन्छ कि अब यति खान्छु भनेर बनाएको हुन्छ नि त। अनि अब खाँदा खाँदै अगायो भने चाहिँ के गर्छ होला नि?
खानै पर्यो, छोड्छ पनि।
होइन, छोड्छ कि त्यता उनीहरूलाई कहिलेकाहीँ अब बाहिरबाट किनेको हुन्छ, हामीले त अब यो घरमै बनाएको होइन, बाहिरबाट किनेको हुन्छ। अब स्वादहरू चाख्दा ओर्दा त अब नमन परेर छोड्नु पनि सक्छ नि त। त्यो भएर पनि खाँदैन कसैले चाहिँ होइन, मिठो थिएन भने।
भरे चाहिँ लास्टै तिर्खा लाग्छ है।
अनि स्विमिङ पुलमा थियो नि सुत न। अति नुन चर्को भयो। अलिकति खाऊ न, एक चम्ची।
नहाल्नु ल, नगर्नु न
अनि तिम्रोमा अघि थोरै नै थियो क्या, यति खाऊ न त,
त्यस्तो, गर्नुहुन्न नि त त्यस्तो, मुकबाङमा गर्नुहुन्न त, मुकबाङमा गर्नुहुन्न क्या त्यस्तो, आफ्नो आफ्नो भात खाइसक्ने हो।
त्यो काट न खाऊ। म त सक्दिनँ जस्तो थियो, यो चाहिँ सक्छु।
सकेन भने ड्याम ड्याम 5 ड्याम खान्छौ।
अझ खर्च राख्नुपर्छ अर्कोचोटिबाट। म त नि अब अर्कोचोटिदेखि 3 दिन भात नखाइकन आउँछु। अरे हौ चेप्यो।
3 दिन भात नखाए पनि यही त हो। सिजन आयो।
हो, कस्तो मुकबाङ गरेको बेलामा सिगार आयो। मजाले फ्यालेर आउन अब छ्या। हो,
उही चरक।
जाउ त उयो लिएर आऊ रुमाल एउटा,
कहाँ छ रुमाल चाहिँ?
एउटा थाङ्ना लिएर आऊ न परबाट।
पछाडि।
के साह्रो यो चाहिँ जान्छ। क्यामेरा हेरेर म भोलि भिडियो हेरेर मात्रै थाहा हुन्छ तिमीलाई। अनि खोइ
न मुख खाली र पेट खाली हुँदाखेरि अघि केही पनि ननस्टप गइरहेको थियो होइन।
अघि मैले चाहिँ के माजा खाली खाली नै थियो, अघि चाहिँ भोक लाग्दैछ मलाई। मैले अघि 1.5 लिटर जति पानी खाएँ नि त, त्यो एक जग खाएँ क्या हरियो जगको मैले, अति तिर्खा लागेर नसकेन नि। आज यो चटपटे पनि किन धेर भएर हो क्या, धेर खाँदा हो क्या, मिठो नलागेको।
Yes, of course.
कतिवटा थियो पानीपुरी? 50वटा, 25वटा।
50वटा भन्दा धेरै थियो।
कसरी थाहा भयो तिमीलाई भन्नु? पानी खोइ हो।
अर्कोचोटि चाहिँ गर्ने राख्नुपर्छ है।
होइन, 50वटा 50वटा च्यालेन्ज गर्नुपर्छ।
25 25वटा।
कसले छिटो खाने।
25 25वटा।
अगाडि नै म त सक्दिनँ हौ है, साँच्चै निल्नै सक्दिनँ अब त यो। केलाउँदै खान थाल्छ क्या म। कसलाई सम्झेँ मैले अब? कसले खानु हुन्छ अब यो? अमताले खानुहुन्छ।
गाह्रो छ भने।
हँ? के अरे?
गाह्रो छ भनेको।
एक चम्ची त खाउ न हौ। तिम्रो भुँडीमा अट्छ क्या अमृता?
त्यस्तो गर भन्छ नि, मुकबाङ उयो भन्छ नि।
ए, डिलिट। के साह्रो मिठो भएको हौ। अम्मो। खै त्यो यत्रो खायो भने त धन्दा गर्नु नपऱ्यो त नि। हँ? यत्रो धन्दा गर्नुपर्छ अब खाएर। तपाईँहरूलाई थाहा छ?
भन्नु न।
कति अल्छी रहेछ भन्छ होला मलाई। मेरो त्यो दिदीलाई त अर्को बाटो गएर नल्याउनु भन्छ होला हौ अब। What? यो पनि आउन सब। राख, खाऊ, खाऊ। राख न।
पानीपुरी छ नि त।
हँ? कसम, यो चाहिँ धेरै हालेको रहेछ मैले थाहा भयो पछि। तर म अमृता भन्दा म धेरै खाने मान्छे हो नि फेरि। आज चाहिँ अमृताले जितो केही भएर।
मुकबाङको मेन मान्छेलाई कहाँ जित्नु हुन्छ त अनि?
अब हेर न म। तर म चाहिँ खानै सक्दिनँ। खाना त झन् म खै। भोलि चाहिँ मेरो क्रियाक्रम हुन्छ अब वासरुममा।
Guys, enough.
मैले त अब साथी यहाँबाट चाहिँ उताको बुझ्दैन, साँच्ची हो। यो वेस्ट हुँदैन। यो भरे म उठेर खान्छु। अब यसरी खाना वेस्ट गर्नु हुँदैन। अब चाहिँ यो मात्र फुलाएर खाने बेला भयो मुकबाङमा चाहिँ। 1000वटा क्या फुलाउनु पर्नु।
अब
यहाँ हेर्नु, त्यही यस्तो ओइली हुन्छ। अनि कसरी खानु सक्नु भन्नु त? देखिँदैन कि क्यामेरा हुँदै चाहिँ।
हक्कु।
तर लास्ट चिल्ली पाउडर धेरै चिज मिसिएर हो क्या।
गाइस, बोतल।
यो त चटपटे त म त हेर्नु मन लागेन यो त।
लास्ट साइड पानीपुरी खाइदिनु पर्ने।
अब म एक वर्ष चटपटे खाँदिनँ। मैले एक वर्षको लागि खाएँ। अब म एक वर्ष खान सक्दिनँ। सरी गाइस, मैले यति चाहिँ खान सकिनँ।
Done.
लास्टमा नुन चर्को चर्को भयो जस्तो भयो।
ए, पानीपुरीको रस पनि कस्तो भयो थाहा छैन। ए, कस्तो भयो थाहा छैन अरे।
मिठो छ नि।
मिठो रहेछ।
हो।
अब चाहिँ भयो होला हौ गाइज, खाँदिनँ खाँदिनँ।
भएको छैन नि, खाऊ न।
मलाई तिमीले त्यो एक चम्ची खाने त मैले अघि 3 घुन्टीमा निदिसक्थेँ, घुड्कीमा, 3 घुड्कीमा।
होइन, अमिलो पचाउँछ नि त।
अघि कागती लिएर राख्नु पर्थेछ यहाँनिर साइडमा, तर मैले अगाडि नै के खाएँ भन न, पानीपुरी खाएँ नि त। तिमीले नखाइकन मैले 10वटा जति खाइसकेको थिएँ।
गाइस, म त पानीपुरीको रस
मिठो लाग्यो। आ अमिलो।
मिठो लाग्यो।
मुकबाङ पनि गर्नु होइन, अनि खुट्टाले पनि पेल्नु भन्दा के हो गाइस, यहाँ मुनि खुट्टाले यत्रो ढेप्रे खुट्टाले पेलिरहेको छ मलाई, खुट्टै निदायो मेरो।
अग्लो।
मैले अघिदेखि अमितालाई मागेको पानी दिँदै दिँदैन। मिठो छ, मिठो छ भन्दा मुख बिगार्नु होइन, मुख बनाउँदै खानुपर्छ। गर्दै लु भगवान्, फुक्दै खाँदैछ हौ। अब खतरा खायो।
सकिनँ गाइस होइन। अब यो किमा भनेको चाहिँ यस्तै रह्यो। यो मान्छेले पुग्दैन भन्दैछ, खान सकिनँ मैले चाहिँ।
त्यो मिठो थियो क्या, किन रह्यो?
अब यति चाहिँ खाएँ। किन तिमीलाई रस पनि पुग्यो? अब के भन्न चाहन्छौ त गाइस?
यति मिठो मिठो खाना दिनु, ए के पो, यति मिठो मिठो चटपटे पानीपुरी अनि अर्को के थियो, पानीपुरी दिनुभएकोमा मेरी प्यारी नानालाई धेरै धेरै धन्यवाद।
यो चाहिँ स्टाइल पारेको हो होइन गाइस, नाना चाहिँ होइन, नाना चाहिँ भन्दैन। अहिले तपाईँहरूले त्यो क्यामेरा अफ क्यामेरा देख्नुभयो भने तपाईँले फेरि तपाईँहरू छक्कै पर्नुहुन्छ होइन।
अनि होइन हौ, एकछिन न। अनि अब के पो भन्छ, यति मिठो मिठो खाना दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। अनि अब के भन्नु र अरू त, अब यो खाना वेस्ट भयो होइन, यो वेस्ट हुने छैन, बुढीकोमा राखेर भए पनि भरे 1 बजीतिर खान्छु म।
ए अँ।
अनि त्यहाँबाट के भन्नु आँटेको, कस्तो खतरा कुरा भन्नु आँटेको थिएँ, बिर्साइदियो।
के भन्ने हो?
ए अनि त्यहाँबाट अब अर्को केमा मुकबाङ गरोस् जस्तो लाग्छ, यो मोटी बहिनी चाहिँ केमा मुकबाङ गर्नु आओस् जस्तो लाग्छ तपाईँहरूलाई, कमेन्ट गरिदिनु होला।
जस्तो लाग्छ। ढेउ गर्दै चाहिँ नभनौँ न।
अब खायो, धेर खाएपछि त ढ्याउ त आउँछ त। तर अनि छ्या, धेर बोलेर त्यहाँ उयो भयो, मुकबाङ भन्दा धेर गफ भयो।
उखाने खसेको भयो त नि। अँ।
अनि त्यहाँबाट अब आजसम्म कहिले मुकबाङ गरेको थिएन, अनि त्यहाँबाट यति खाइन्छ होला भनिन्थ्यो, अर्काको हेर्दा चाहिँ फुडी जस्तो लाग्थ्यो आफू पनि। भात खाएको देख्दा त भात त फेरि एकमा नै जान्छ। यस्तो चिजहरू चाहिँ किन नरुचेको, यस्तो क्यामेरामा आउँदा चाहिँ होइन हौ, ए अर्को क्यामेरामा आउँदाखेरि चाहिँ नरुचेको।
अर्कोचोटि भात लिएर आउने हो के? सुँगुरको मासु भात।
सुन न हौ मेरो कुरा चाहिँ, कस्तो उसकै च्यानलमा बोलाएर उही धेरै बोल्छ।
अँ,
अनि के पो भन्छ, फुडी थिएँ म, एक कुकरको आधी नै खाइ पठाइहाल्थेँ कहिलेकाहीँ भोक लागेको बेला। अनि यति खान्छु भनेर सोच्थेँ, अनि सबै मुकबाङ्गर घरको फोटो हेर्दा चाहिँ ए जा अब त्यति त अनि म एक्लै खाइदिन्छु भोक लागेको भए। तर आज मलाई कति भोक लागिरहेको थियो कि यति पनि खानु सकिनँ। त्यही भएर रेस्पेक्ट, अर्काको के भन्छ, अर्काको उयोमा कहिले पनि नबोल्नु भन्थ्यो, हो रहेछ।
हो रहेछ।
बाहिरी देखेर नबोल्नु, भित्र के पो भन्छ, भित्र पसेरै भित्री कुरा मात्र थाहा हुन्छ भन्थ्यो। यो मुकबाङभित्र पसेपछि मैले थाहा पाएँ, रेस्पेक्ट जागेर आयो। बित्थामा भनेको।
सल्युट गरिदेऊ न त त्यसो।
नगर्ने सल्युट।
त्यसो भए अब हामी चाहिँ होइन, अब मेरो बहिनीको कुराहरू सुनिहाल्नु हजुरहरूले। फेरि पनि
कति कटेर हाल्छ यो।
फेरि पनि अर्को भिडियोमा हजुरहरूले अब फेरि पनि यस्तै मुकबाङ देख्न चाहनुहुन्छ भने मेरो भिडियोलाई सबैजनाले माया गरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा गएर। अनि फेरि पनि हामी अर्को मुकबाङ लिएर अर्को भिडियोमा नेक्स्ट टाइम आउने नै छौँ भन्दै आजलाई चाहिँ
बाई बाई।